नेपाली खेलकुदमा पछिल्लो समय भलिबलको चर्चा उकालिदो छ। भर्खरै सम्पन्न काबा महिला भलिबल नेसन्स लिगले पनि यो चर्चामा थप इँटा थप्ने काम गर्यो। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक जगदीश भट्ट। गुरु, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
समग्रमा काबा भलिबल कस्तो रह्यो, आशा कस्तो थियो?
अब जुन चाहिँ भलिबल सङ्घले विगत 10-12 वर्षदेखि आफ्ना कार्यक्रमहरूलाई आन्तरिक प्रतियोगिताहरू, नियमित प्रशिक्षण र अन्तर्राष्ट्रिय सहभागिताहरू गराउँदै यहाँसम्म आइपुग्दा फेरि हामी अन्तर्राष्ट्रिय स्तरमा बाहिर मात्र हामी गेम खेल्न जान्थ्यौँ, अब नेपालले आफै अर्गनाइज गर्नु पनि सक्छ भन्ने एउटा प्रमाणित पनि गरेको छ। र यो चाहिँ आयोजनाको हिसाबले, व्यवस्थापनको हिसाबले मलाई लाग्छ सेन्ट्रल एसियाका धेरै प्रतियोगितामा सहभागी गराउँदाखेरि सबैभन्दा उत्कृष्ट नै रहेको छ। यद्यपि हाम्रो चाहिँ खेल मैदान जुन चाहिँ कभर्ड हलको अवस्था छ त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको नभए पनि त्यसलाई चाहिँ जुन प्रकारले त्यहाँ भएको कमी कमजोरीहरूलाई एयर कन्डिसन हल थिएन, त्यसमा पनि कुलर लगाएर र जहाँ जहाँ अलिअलि फोहोर भएको थियो त्यहाँ पनि फ्लेक्स लगाएर जुन बेहुलीलाई सिकारे जस्तै गरेर र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खानपिन, बसोबास र यातायातको व्यवस्थापन र खेलका दौरान पनि अन्तर्राष्ट्रिय निर्णायकहरूद्वारा चाहिँ जुन प्रतियोगिता गर्यो त्यो व्यवस्थापनको हिसाबले धेरै उच्च नै रह्यो। र यो बिचमा व्यवस्थापन त आफ्नो ठाउँमा छ नै, खास आफ्नो नेपाली टिमको प्रदर्शन कस्तो हुन्छ भन्ने कुराले सबै आम खेलकुद प्रेमीहरूले र नेपाल भलिबल सङ्घले नजिकबाट निहालिराखेको थियो। र विगतमा हामीले यो 3, 4, 5 वर्षको दौरानमा जतिवटा खेलहरूमा हामी सहभागिता भए ती खेलहरूमा हामी स्टेप बाई स्टेप हामी माथि गयौँ कि हामी खेल्दै जाँदाखेरि अघिल्लो माथिल्लो टिमको स्तरसँग, त्यसपछि माथिल्लो टिमको स्तरसँग जाँदै गर्दाखेरि गत वर्ष भएको नेपालमै भएको अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा जुन टिमको सहभागिता थियो त्योभन्दा उच्च स्तरको सहभागिता यसपालि थियो। तथापि इरान भनेको अहिलेको नेपाल यो एसियाकै एउटा पावर हाउसको रूपमा अगाडि बढेको छ कि इरानको मेन्स टिम चाहिँ एसियाको नम्बर 1 हो र इरानको वुमेन्स टिम पनि धेरै माथि आइरहेको छ। उनीहरूको 4-5वटा नेसनल टिमहरू छ र इन्डियाको टिम भनेको धेरैवटा प्रतियोगिताहरू खेल्ने, हाइट पनि माथि भएको र 140 करोडबाट छनौट भएर आएको टिम, उनीहरूको सेवा सुविधाले सबै र यो पनि राम्रो थियो। तथापि हामीले यिनी टिमसँग खेल्नुपर्छ, जित्ने भन्दा पनि खेल्नुपर्छ, तर हामी नजिक छौँ, आफ्नै घरेलु मैदानमा हामीले टाइटललाई जित्नुपर्छ भन्ने हिसाबको तयारी थियो। त्यही अनुरूप हामीले उच्च मनोबलका साथमा प्रतियोगितामा सहभागी गरेर प्रदर्शन गऱ्यौँ। तथापि अन्तिम नतिजा हाम्रो साथमा नरहे पनि हामीले जतिवटा सहभागी टिमहरू थियो ती सबै टिमहरूलाई कुनैलाई लिगमा कुनैलाई सेमिफाइनलमा हराएर सबैलाई चाहिँ पराजित गर्न चाहिँ सफल भयौँ। तर अन्तमा चाहिँ जुन प्रकारको नेपाली खेलकुद प्रेमीहरूको आशा र भरोसा थियो त्यो अनुरूप नतिजा निकाल्न सकेनौँ र त्यो नतिजाको लागि हामीले फेरि अझै सङ्घर्ष गर्नुपर्ने छ र योभन्दा एक स्टेप माथि गएर अगाडि बढ्नुपर्ने मैले देखेको छु।
प्रतियोगितामा हामीले अघि तपाईँले भने जस्तै भारत विरुद्धको ऐतिहासिक जित आयो भारत विरुद्ध, तर फाइनलमा त्यही टिमसँग हामी हार्न पुग्यौँ होइन। अब भारतसँग पहिलो गेमपछि सबैको आशा थियो नेपालले यही लयलाई कायम राख्छ भन्ने। अब फाइनलमा तपाईँको विचारमा चाहिँ हामी कहाँ चुक्न पुग्यौँ अथवा हामीभन्दा भारत के कसरी अघि रहन पुग्यो?
अब एउटा कुरा नेपालले भारतलाई जित्ने भन्ने एउटा ड्रिम थियो, त्यो चाहिँ लिगमा पुरा भएको थियो र हामीले चाहिँ भारतलाई जित्ने बित्तिकै एउटा इतिहासलाई पनि कायम गरेका थियौँ कि नेपालको वुमेन्स भलिबलको इतिहासमा भारत जस्तो शक्तिशाली राष्ट्रलाई हामीले पराजित गर्न सफल भयौँ। त्यसमा सबै खेलकुद प्रेमीहरूको र देशको नै त्यसमा ध्यान केन्द्रित गर्नमा हामी सफल भयौँ। त्यसपछि हाम्रो उद्देश्य के थियो भन्दाखेरि लिग चरणमा चाहिँ जसरी हामी सेमिफाइनलमा पुग्छौँ, तर सेमिफाइनलमा इन्डियालाई जित्यो भने श्रीलङ्कासँग हामीलाई सेमिफाइनल खेल्न सहज थियो। यद्यपि इन्डियासँगको त्यो म्याच जित र इरानसँगको 5औँ सेटको हारले गर्दाखेरि फेरि इरान र नेपाल नै सेमिफाइनलमा भिड्नुपर्ने अवस्था भयो र जुन प्रकारको मानसिकता लिएर खेलाडीहरूले इरानसँगको खेलमा मैदानमा उत्रियो र इरानलाई स्ट्रेट 3 जित्यो, त्यसले मलाई लाग्छ त्यो बेलामा कि अब इन्डियालाई पनि हामीले सहज रूपमा जित्छौँ कि 5 सेट खेल्नु पर्दैन होला जस्तो हामीलाई फिल भएको थियो। एकातिर चाहिँ लिग चरणको खेलमा इन्डियालाई पराजित गरेर हाम्रो मनोबल माथि भएको थियो। सोसियल मिडियाले तपाईँको चाहिँ एकदमै तताएको अवस्था थियो। आम खेलकुद प्रेमीहरूको हामीलाई चाहिँ आशीर्वाद थियो कि नेपाली वुमेन्स भलिबल टिमले पेसा र राष्ट्रको खातिर जुन सेक्रिफाइस गरेको छ त्यो चाहिँ उच्च रहेको छ भन्ने खालको एउटा मानसिकता डेभलप भएको थियो र देशै भलिबलको पछाडि कुदिराखेको बेलामा हामी त्यो फाइनल खेलको तयारीमा थियौँ र हामीलाई धेरै उच्च स्तरको नेतृत्वहरूले पनि काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने कामहरू पनि त्यो बिचमा गर्यो र एक प्रकारले इन्डियालाई जितेको हो, अब हामी जित्न सक्छौँ भन्ने त थियो। तर अर्को प्रकारको कस्तो थियो, फाइनल खेल हो, इन्डिया पनि कोर्टमा दबावका साथमा उत्रिन्छ कि उत्साहका साथमा उत्रिन्छ भन्ने कुरा सबै आमजन मानिसहरूले हेरिराखेको अवस्था थियो। तर इन्डिया चाहिँ नेपाल जस्तो टिमले हामीलाई हरायो, अब चाहिँ हामीले फाइनलमा यसलाई चाहिँ कमब्याक गर्न सकेन भने हाम्रो पनि भलिबल र इन्डियाको नै इज्जत र प्रतिष्ठाको कुरा छ भन्ने हिसाबले उनीहरू पनि आफै सेल्फ मोटिभेट आएको देखेँ हामीले कि हामीले पहिलो सेट चाहिँ 21-23 को गेम पनि कमब्याक गरेर जुन जिते, त्यहाँनिर चाहिँ मलाई कस्तो फिल भएको थियो कि अब स्ट्रेट 3 हान्छ कि भन्ने लाग्यो। तर दोस्रो सेट हामी लोएस्ट पोइन्टमा हार्नु भनेको नै हाम्रो दुःख भयो, किनकि हामीले चाहिँ आफ्नो लिडिङ पोइन्टमा नहुँदा नहुँदै पनि अपोनेन्टको लिडिङ पोइन्टमा टिमलाई लिड गरेर हामीले फेरि कमब्याक गर्दाखेरि सेकेन्ड सेटमा हारे पनि हामीले नेक टु नेक हार्नु पर्थ्यो। त्यहाँनिर उनीहरूको अलिकति मनोबल माथि आयो। तैपनि हामीले थर्ड सेटमा कमब्याक गऱ्यौँ। दुई सेट आफ्नो पक्षमा भइसकेपछि हामीले फोर्थ सेट चाहिँ जित्नुपर्ने थियो। त्यो फोर्थ सेट नजित्नु नै हाम्रो दुर्भाग्य भयो। त्यहाँनिर थोरै बहुत सम्हाल्न सकेको भए, थोरै बहुत आफूलाई चाहिँ कन्ट्रोल गर्न सकेको भए, 2, 4, 5 मिनट पेसनेबल हुन सकेको भए चाहिँ हामी त्यो चौथो सेट जित्थ्यौँ। तर चौथो सेट हार्दाखेरि चाहिँ पाँचौँ सेटमा हामी एकदमै तल झऱ्यौँ र अप्रत्याशित रूपमा फेरि पाँचौँ सेटमा पराजय भोग्न पायौँ। र हामीले अब उनीहरूको जुन म्याचको एक्सपिरियन्सहरू छ, उनीहरूको जुन रिच छ, ट्यालेन्ट छ, जुन मोमेन्टले जुन डिफेन्सिङ पोजिसनले उनीहरूले खेल्यो त्यो चाहिँ हामीभन्दा धेरै माथि नै थियो। तर हाम्रो के थियो भन्दाखेरि हामी चाहिँ इन्डियालाई बिट गर्छौँ, जुनसुकै टिमसँग खेल्न सक्छौँ भन्ने खालको जुन एउटा कन्फिडेन्ट लेभल माथि आएको थियो, त्यो रसियासँगको फ्रेन्डली म्याचले पनि हो र विगतमा यिनीहरूसँगै खेलेको कारणले गर्दाखेरि पनि हो। तर तथापि हामी यो फाइनलको गेम चाहिँ हार्नु नै पुग्यो, त्यसलाई स्वीकार नगरिकन हामीले चाहिँ सक्दैन, तर हामीले जित्नु नै पर्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ आज।
त्यो फाइनल गेमपछि तपाईँले प्रशिक्षकको रूपमा नेपाल र भारतीय टिम बिचको त्यो फरक चाहिँ के के पाउनुभयो, कस्तो देख्नुभयो फरकपन?
अब फरक मनमा भारतीय टिमको कन्फिडेन्स लेभल धेरै माथि देखियो। किन देखियो त भन्दाखेरि उनीहरू एक्सपिरियन्स खेलाडीहरू छ, नेपाली यत्रो दर्शकहरूको बिचमा पनि उनीहरूले निर्धक्कका साथ खेल्यो, नम्बर 1। अर्को कुरा हामीभन्दा उनीहरूको रिच धेरै माथि छ, हाइट छ, ट्यालेन्ट छ, हामीभन्दा ब्लक रिच र स्पाइक रिच धेरै माथि देखेको छ। र तेस्रो कुरा उनीहरूको त्यो दिन सर्भिस पनि राम्रो भयो, ओफेन्स ब्लक राम्रो हुने बित्तिकै तपाईँको डिफेन्स पनि राम्रो भयो। त्यसले गर्दाखेरि हामीले पनि भिड्न त अन्तिमसम्म नै भिड्यौँ, तर कम्पेरिटिभली हामीभन्दा उनीहरू हरेक कुरामा अब्बल नै देखियो, हरेक कुरामा। तथापि हाम्रो जुन चाहिँ भित्र गइसकेपछि एउटा स्पोर्ट्स म्यान स्पिड थियो, त्यसलाई हामीले कायम गर्न सके भए अझ फेरि त्यसलाई बिट गर्न सक्थ्यौँ। र कहीँ न कतै सेमिफाइनलमा इरानसँगको खेलले अलिकति रिकभरी पनि नपुगे जस्तो पनि देखियो, क्राउडले गर्दाखेरि नेगेटिभ प्रभाव पनि पऱ्यो कि जस्तो पनि फिल भयो कि तपाईँलाई म भनौँ कि 21-23 को गेममा जुन प्रकारको एउटा दर्शकको हुटिङहरू भयो, ठ्याक्कै त्यही बेलामा काठमाडौँ महानगरपालिकाको मेयर पनि आउनुभयो, उपमेयर आउनुभयो, त्यसले एकदमै त्यो मासलाई तताएर त्यही बेलामा ठ्याक्कै चाहिँ पहिलो सेट पनि जित्यो। तर त्यसपछि आएर नेक टु नेक गएको भए चाहिँ दर्शकहरू पनि साथ भन्दा जुन दोस्रो सेट हामी लोएस्ट पोइन्टमा हार्यौँ, तेस्रो सेटमा दर्शकहरूले पनि त्यो जुन प्रकारको एउटा चाम थियो त्यो चामलाई अगाडि बढाउन सकेन कि त्यो कारण पनि हाम्रै खेलाडीहरूकै रह्यो। खेलाडीहरूले नेक टु नेक गर्न सकेको भए, डिफेन्स लाइनलाई राम्रो बनाउन सकेको भए, एउटा पावर बल हान्ने र पावर बललाई डिफेन्स गर्ने कुरा भइदियो, अनएक्सपेक्टेड गेमहरू जुन खेल्छ त्यतिखेर दर्शकको साथ सहयोग हुन्छ, त्यो पनि भयो। अब दर्शकको साथ सहयोग एउटा चाहिँ आफ्नो होम ग्राउन्डमा उच्च मनोबलका साथमा खेल्छ, अर्को दबावका साथमा खेल्छ। तर हामीले दबाव र मनोबलको बिचबाट निस्किनु पर्ने थियो, त्यहाँनिर हामी अलिकति चुक्यौँ र हामी त्यो फाइनल गेममा पराजित हुन पुग्यौँ।
यो टुर्नामेन्टबाट तपाईँले नेपाली नेसनल टिमबाट दुईवटा खेलाडी डेब्यू गराउनु भयो होइन, आरती सुवेदी र अर्को हाम्रो सुमित्रा रेग्मी। उहाँहरूको प्रदर्शन कस्तो रह्यो, तपाईँको आशा कस्तो थियो, त्यो आशा मिट भयो कि भएन उहाँहरूबाट?
हामीले टिमलाई फर्म गर्दाखेरि 14 जनाको कम्पोजिसन थियो र कतिखेर कुन खेलाडी इम्पोर्टेन्स छ त्यो अनुसारले हामीले युज गर्नुपर्छ भन्ने खालको एउटा रणनीति थियो। त्यसको एकर्डिङ मैले हरेक खेलमा सबै खेलाडीहरूलाई त्यो मौका दिएको छु र खेलेको पनि छ। त्यस कारणले आरती सुवेदी र सुमित्रा भनेको अहिले न्यू ट्यालेन्ट हो। यस्तो खेलाडीहरूको जुन टिमभित्रको सहभागिता छ त्यसले गर्दा भोलि हामी राम्रो टिमसँग कम्पिट गर्न सक्छौँ कि स्पोर्ट्समा स्पेसली भलिबलमा चाहिँ हाइट चाहिनु पर्ने, रिच र जम्प चाहिँ आवश्यक नै हुन्छ। त्यस कारण सुमित्रा रेग्मी र अहिले आरती सुवेदी भनेको उच्च कद भएको पनि हो र उनीहरूले जुन पहिलो डेब्युमै जुन प्रकारको प्रदर्शन गर्यो त्यो पर्सेन्टेज धेरै माथि नै छ। यद्यपि अरू जस्तो खेल्न नसके होला, तर पहिलोचोटि जुन साहस र आत्मविश्वासका साथमा कोर्टमा उत्रेर आफूलाई दिएको जिम्मेदारीलाई पुरा गर्नुभयो त्यो चाहिँ उत्कृष्ट नै थियो। र यस्तै प्रकारको एउटा कन्फिडेन्ट लेभलले माथि गएर टेक्निकल कुराहरूलाई सुधार गरेर अगाडि गयो भने यिनीहरूको भविष्य पनि राम्रो छ जस्तो लाग्छ।
नेपालले इन्डियालाई हराएपछि भारतीय प्रशिक्षकले चाहिँ यो नतिजा असाधारण होइन भन्नुभएको थियो होइन, मैले यो नतिजा आशा गरेको अनुसारकै थियो भन्नुभएको थियो। उहाँको अनुसार चाहिँ नेपाली टिम युवा छ, यसले चाहिँ जस्तो पनि नतिजा निकाल्न सक्छ अथवा रिजल्ट चेन्ज गर्न सक्छ भन्नुभएको थियो।
त्यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ अनि नेपाली टिमको प्रदर्शनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो टुर्नामेन्टमा?
अब हरेक टिमले खेल्नुभन्दा पहिला अपोनेन्ट टिमलाई रिसर्च गरेको हुन्छ कि उसको हरेक कुराहरूको बारेमा उनीहरूलाई ज्ञान हुन्छ र यो अहिलेको भारतीय प्रशिक्षक पनि झन्डै झन्डै 73 इयर्सको उहाँ हुनुहुन्छ। उहाँ चाहिँ स्पोर्ट्स डिप्लोमामा पहिला इन्स्ट्रक्टरको रूपमा पनि काम गर्नुहुन्थ्यो। धेरै पुरानो, धेरै अनुभवी र बुझेको मान्छे हो र सम्मानार्थ उहाँलाई चाहिँ वुमेन्स टिमसँग नेपालमा पनि पठाइएको थियो र उहाँले पनि यी कुराहरूलाई सबैलाई बुझाएको थियो कि अस्ति एसियन गेममा हामी 17-21 को गेम, 14-21 को गेम हामी फोर्थ सेट हारेको छ चाइनाको एसियन गेममा भर्खरै मात्र। योभन्दा पहिला 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पाँचौँ सेट हारेको छ। त्यो बेला पनि चौथो सेट पनि हामी 15-17, 15-17, 16-17 को गेम हारेको छौँ। अब इन्डियासँग हिजोको जस्तो नेपाल रहेन। नेपालले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर छ। नेपाल भलिबल सङ्घले स्ट्रङली आफ्ना सबै कुराहरूलाई अर्गनाइजेसनको हिसाबदेखि लिएर खेलाडीको पर्फर्मेन्सलाई माथि ल्याउने कुरादेखि लिएर सबै कुरामा अगाडि बढिरहेछ भन्ने कुरा सेन्ट्रल एसियामा मात्रै होइन, अहिले वर्ल्डमा नै धेरै माथि आएको छ कि हामीलाई फुर्सदै छैन। अब तपाईँको अस्ति 7 गते मात्र, 7 तारिकमा हाम्रो गेम सक्यो, 8 तारिकमा फ्रेन्चाइजी लिगको चाहिँ घोषणा भएको छ। त्यस कारणले नेक टु नेक हाम्रो चाहिँ जुन प्रकारको एउटा चाहिँ डेभलपमेन्टका आधारहरू जुन अगाडि बढिरहेका छन् त्यसले इन्डिया पनि नजिकबाट सहज रूपमा हेरिरहेको छ र इन्डियाको खेलाडीहरू, मेन खेलाडीहरू पनि हाम्रो नेपालमा लिग खेल्न आइरहेको छ। अहिले अस्ति भर्खरै मात्र प्रधानमन्त्री कप एनबिए लिग च्याम्पियनसिपमा इन्डियाको 3 जना टप खेलाडीहरूले खेलेर गएको छ। तिनीहरूलाई नेपाल प्रहरीले फाइनलमा हराए यद्यपि। त्यस कारणले हाम्रो बारेमा त सबै थाहा थियो, उनीहरू पनि सम्झेर त खेल्न त चाहन्छ, त्यो भन्नु पनि स्वाभाविक हो। तर नेपालको युवा टिम जुन प्रकारको स्पिड छ, जुन प्रकारको कन्फिडेन्ट लेभल छ, जुन प्रकारको मोटिभेट भएर नेपाली टिमले खेल्यो त्यो चाहिँ उच्च रह्यो जस्तो मलाई लाग्छ। यद्यपि त्यहाँ एक दुईजना खेलाडीहरू मिसिङ भयो र हामीले चाहिँ जुन खेलाडीले इरानसँग धेरै राम्रो खेल्यो त्यसले इन्डियासँग खेल्दाखेरि अलिकति तल भयो, तलमाथि भयो। हामीले आशा र भरोसा गरेको खेलाडीहरूले अलिकति थोरै खेल्न नसक्ने, गेम हो, शरीर हो, त्यो सधैँ एकै हुन्छ भन्ने कुरा त हुँदैन। तर पनि काहीँ न काहीँ हाम्रो टेक्निकल पार्टले त्यसलाई कमब्याक गर्न खोजिरहेको थियो। हामीले कोसिस गरिरहेको थियौँ कि कुनै न कुनै ठाउँबाट काहीँ न काहीँबाट विकल्प निकालेर हामी आउन सक्छौँ भन्ने कुरा थियो। त्यसमा हामी चाहिँ लास्टमा असक्षम भयौँ भन्नुपर्छ यसलाई कि हामीले पाँचौँ सेटमा इन्डियासँग गेम गुमाउनु पर्यो। तथापि हामीले सहभागी सबै टिमहरूलाई हराएर नेपाल अब्बल टिमको रूपमा छ भन्ने चाहिँ एउटा सबै आम खेलकुद प्रेमीहरूलाई आशा र भरोसा त दिलाएको छ। तर चाहिँ अब फाइनल भने फाइनल, ट्रफी भने ट्रफी हो, गोल्ड भने गोल्डै हो। त्यसले गर्दा जित्नु नै पर्ने थियो भन्ने कुराको आभास सबैलाई भएको छ र यसमा हामी आउने दिनहरूमा भएका कमी कमजोरीलाई फेरि ट्रेनिङको माध्यमबाट, एसोसिएसनले आफ्नो गर्ने काम कर्तव्यको माध्यमबाट राष्ट्रिय खेलकुद परिषदले पनि नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबललाई देशभरि नै विकास र प्रबन्धन गर्नुपर्ने छ भन्ने हिसाबले चाहिँ क्याबिनेट मार्फत यसलाई चाहिँ अलिकति हामीलाई सबभन्दा ठुलो कुरा आर्थिकै हो, आर्थिक रूपमा सबल बनाउन सक्यो भने यसले चाहिँ राम्रो नतिजा ल्याउँछ जस्तो मलाई लाग्छ।
तपाईँले त्यो फाइनलको हारको अनुभव भन्नुभयो होइन, त्यो इन्डियासँग जित्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो थियो, त्यो फिलिङ कस्तो थियो तपाईँको?
अब हामी चाहिँ खासमा भन्ने हो भने यसपालि जसरी पनि इन्डियालाई चाहिँ जित्नुपर्छ, किनकि इरानसँग पनि हामीले 2018मा वर्ल्ड च्याम्पियनसिपको लागि हामीले क्वालिफाइङ म्याच खेलेको थियौँ मालदिप्समा, तर इरानसँग त धेरै पछि आएको थियो। इरानभन्दा नि पडोसी हाम्रो एकदमै मित्र राष्ट्र भारतलाई चाहिँ जित्नुपर्छ भन्ने खालको एउटा सबैमा, हामीमा मात्र होइन सबैमा थियो। त्यो खेल पहिलो श्रीलङ्कासँग जितेर दोस्रो इन्डियासँग खेल्दाखेरि एउटा चाहिँ इतिहास, नेपालको इतिहासमा एउटा इन्डियालाई जितेको सुनौलो अक्षरले लेखिन्छ भन्ने कुरा अनुभूत चाहिँ भयो। त्यसमा धेरै एक्साइटेड हुनुपर्ने कुरा पनि केही थिएन, किनकि हाम्रो मिसन चाहिँ धेरै टाढा थियो, सेमिफाइनल क्रस गर्नुपर्ने छ, फाइनल जित्नुपर्ने भन्ने छ। तर त्यो इन्डियासँग जित्दाखेरिको खुसी चाहिँ हामी बिर्सिन सकिँदैन, किनभने त्यो त इतिहास हो कि इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई पनि नेपालले जित्यो भन्ने त भयो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ खेलाडी, आम खेलकुद प्रेमीहरू र जुन इन्डियालाई जितिसकेपछि जुन खेलकुदको माहौल बन्यो त्यो नेपालको खेलकुदको विकासको कडी हो जस्तो मलाई लाग्छ कि सायद इन्डियालाई हामीले लिगमा जित्न नसकेको भए, यद्यपि हामीले लिगमा पनि जित्न सकेन, इन्डियासँग फाइनलमा पनि जित्न नसकेको भए यसले यति चार्मिङ गर्थेन। जुन प्रकारको अहिले खेलकुद प्रेमीहरूको एउटा भलिबललाई हेर्ने दृष्टिकोण छ, आम चोक चोकमा भलिबल खेलाडीको चर्चा छ, भलिबल खेलको चर्चा छ, नेपाल भलिबल सङ्घको गतिविधिलाई एकदम नजिकबाट सबैले निहालिराखेको छ। यसको पछाडि यो यहाँसम्म पुग्यो, सबैले वाह गरिरहेको छ, तर यसको पछाडि त दशौँ वर्षको त्याग र समर्पण छ, त्यो खेलाडीको छ, त्यो प्रशिक्षकहरूको छ र त्यो व्यवस्थापनमा लाग्ने जिल्लादेखि केन्द्रसम्म काम गर्ने सबैको छ। त्यसमा सबैभन्दा ठुलो भूमिका सेन्ट्रल केन्द्रमा काम गर्नेहरूको हुन्छ र देशभरिमा कुनै पनि कुराहरूलाई माथि केले ल्याउँछ त भन्दाखेरि राष्ट्रिय टिममा अन्तर्राष्ट्रिय नतिजाले ल्याउँछ। जब नतिजा आउँछ, जब खेलाडीहरू एउटा आइडियल बन्छ, जब नेपाल सरकारले उनीहरूलाई केही न केही चिजबाट पुरस्कृत गर्छ, अनि तल्लो सबै आम जनमानसहरू, दूरदराजमा रहेका बच्चाहरू पनि त्यहाँबाट मोटिभ हुने हुन्। त्यस कारणले हरेक कुरालाई आफूले आइडियल मान्ने खेलाडी म को जस्तो हुने त भन्ने खालको त हुनु पऱ्यो नि त। त्यो हुनुको लागि नाम आउनु पऱ्यो, नाम आउनुको लागि नतिजा आउनु पऱ्यो। त्यसमा नेपाल भलिबल सङ्घ लागिरहेछ। नेपाल भलिबल सङ्घलाई राष्ट्रिय खेलकुद परिषदले सघाइराखेको छ र राष्ट्रिय खेलकुद परिषदलाई पनि पर्याप्त रूपमा नेपाल सरकारले बजेट एलोकेट नगरेको, नछुट्याएको हुनाले चाहिँ अहिले अलिकति समस्या भएको छ। र नेपालको राष्ट्रिय खेल भनेको खेलको पनि खेल हो। त्यस कारणले राष्ट्रिय खेलको विकास र प्रबन्धनको लागि राष्ट्रिय टिमको खेलाडी, राष्ट्रिय टिमको कोच, राष्ट्रिय टिमको अध्यक्ष र यो चाहिँ जति पनि देशभरिमा स्पोर्ट्स डेभलपमेन्टको लागि व्यक्तिहरू छ त्यसलाई हेर्ने दृष्टिकोण समाजले चेन्ज गर्नुको लागि, परिवर्तन गर्नुको लागि सबभन्दा ठुलो कुरा राज्यले हेर्नु पर्यो। त्यस कारणले बुवाले छोरालाई हेर्ने दृष्टिकोणबाट समाजमा प्रभाव पर्छ भने त्यस्तै राज्यले पनि त्यो संस्थालाई हेर्ने दृष्टिकोणले गर्दाखेरि धेरै प्रभाव पर्ने भएकोले नेपाल अहिले मैले यसलाई अलिकति बाहिर जोडौँ कि एकदमै युवा जेनेरेसनहरू एकदमै डिसेन्ट्रलाइज भइरहेछ, दिमाग कहाँ जाने, के गर्ने, कता जाने भन्ने उसमा यसमा एउटा मात्र अहिले रोक्न सक्ने साधन के हो भने स्पोर्ट्स नै हो। स्पोर्ट्सलाई मफसलमा राखेर 20-50 लाख युवाहरूलाई तपाईँहरूले रोक्न सक्यो, त्यसलाई भुलाउन सक्यो भने भोलि देश समृद्ध हुन सक्यो। एकातिर शारीरिक र मानसिक रूपमा अब्बल जनशक्तिहरूको निर्माण हुन्छ, अर्कोतिर चाहिँ वैदेशिक यात्रामा जाने र लागु औषधमा फस्नेहरूको सङ्ख्या कम हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले खेल अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रलाई पहिचान गर्ने मात्र एउटा मोटो नभएको हुनाले राष्ट्रलाई समृद्ध बनाउने पनि युवा जेनेरेसनलाई चाहिँ एउटा युनाइट भएर अगाडि ड्राइभ गर्ने खालको पनि एउटा संस्था भएको हुनाले स्पोर्ट्सलाई सबैभन्दा बढी प्रायोरिटीमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालको राष्ट्रिय खेल भलिबल लगभग नेपालको सबै क्षेत्रमा खेल्न मिल्छ, खेलिन्छ पनि होइन। तर पनि अब राष्ट्रिय खेल घोषणा भएकै एक दशक हुन लागिसक्यो, कभर हल राम्रो छैन, यहीँ भएको पनि त्यति राम्रो छैन। अस्ति हामीले देखिहाल्यौँ पानी पर्दाखेरि कस्तो थियो। यो राष्ट्रिय खेलको त्यो तकमा त पायो भलिबलले, तर कभर हल छैन। यसमा चाहिँ जिम्मेवार को देख्नुहुन्छ तपाईँ? अब भलिबल विकास गर्ने भन्ने त छ, तर अब चाहिने आधारभूत संरचना नै नभएपछि कसरी विकास हुन्छ? यसमा चाहिँ को व्यक्ति अथवा को चाहिँ निकाय अलि जिम्मेवार हुनुपर्छ अथवा कसले चाहिँ यो जिम्मेवारी वहन गर्नुपर्छ जस्तो?
अब यो देशमा नेपाल भनेर जति पनि नेपालीहरू नेपालको अन्डरमा मातहतमा बसेर आफ्नो संस्थालाई डेभलपमेन्ट गरिरहेछ त्यो सबै जिम्मेदार नै हो। त्यसमा धेरै जिम्मेदार भनेको खेलकुदलाई चलाउने राज्यको मातहतमा रहेको खेलकुद संस्था र राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोण जुन छ त्यसले नै सबभन्दा ठुलो जवाबदेहिता चाहिँ राज्यले नै दिनुपर्छ जस्तो मलाई लाग्छ। कि किन नेपालको राष्ट्रिय खेल भलिबल बनायो त भन्दाखेरि नेपालको भूभाग चाहिँ 81% चाहिँ पहाड र हिमालले ढाकेको छ। 81% भूभागमा चाहेर पनि अरू गेमहरू खेल्न सक्दैन, किनभने मोटिभेसन छैन धेरै गेममा, धेरै गेममा फिल्डको अभाव छ, धेरै गेममा इक्विपमेन्टहरू धेरै महँगोहरू छ। भने भलिबल मात्र एउटा यस्तो गेम हो कि सानो खेल मैदानमा थोरै पैसामा धेरै व्यक्तिले बुझ्ने र धेरै खेलाडीहरूले खेल्न सक्ने खेलको रूपमा स्थापित भएको हुनाले नेपालको अधिकांश खेलाडीहरू त्यहाँनिर समाहित हुने, भ्युवर्सहरूले त्यहाँ रमाइलो गर्न सक्ने भएको हुनाले खेलकुदको हुइम, खेलकुदको वातावरण कसरी क्रिएट गर्ने भने थ्रु भलिबल गर्ने भनेर नेपाल सरकारले धेरै अध्ययन गरिसकेपछि नेपाललाई राष्ट्रिय खेलको रूपमा 2074 साल जेठ 8 गतेको दिनमा तत्कालीन खेलकुद मन्त्री दलजी श्रीपालीले चाहिँ क्याबिनेटमा त्यो फाइल लगेर चाहिँ त्यहाँ नेपालको राष्ट्रिय खेल घोषणा भएको आज 6-7 वर्ष, 7 वर्ष पुरा भएर 8औँ वर्षमा अहिले प्रवेश गरेको छ। तर हामीलाई के लाग्छ भन्दाखेरि राष्ट्रिय टिमलाई प्रशिक्षण गराउनको लागि वर्षभरि प्रशिक्षण गरेर एउटा इन्डोरको कभर्ड हल छैन। यहाँनिर भनिराख्दाखेरि ओहो यस्तो रहेछ भन्ने खालको एउटा नकारात्मक सन्देश पनि जान सक्छ। त्यसको लागि नेपाल सरकारले हामी गर्छौँ त भनिरहेको छ विगतदेखि नै, तर जग्गाहरूको उचित प्रबन्धन नभएको हुनाले राष्ट्रिय खेलकुद परिषदले यसमा एकदमै चासोको साथमा लिएको छ र नेपाल भलिबल सङ्घले पनि नेपाल भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषद साझेदारी गरेर काठमाडौँ नगरपालिकाको मेयर साहबले पनि म पनि यसमा सहयोग गर्छु भनेको छ। एफआइबी र एबिसीले पनि, हाम्रो विश्व भलिबल महासङ्घले पनि इन्फ्रास्ट्रक्चरको लागि म केही सहयोग गर्छु भनेकै छ। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारसँग यथाशीघ्र धेरै पपुलेसन भएको ठाउँमा सबै दर्शकहरूले हेर्न सक्ने र हाम्रो खेलाडीलाई पाइक पर्ने ठाउँको एउटा जग्गा उपलब्ध गरायो भने मलाई लाग्छ 2 वर्षभित्र 5000 भन्दा बढी क्षमता भएको इन्डोर कभर्ड हलको यदि निर्माण गरिदियो भने नेपालमा एसियन च्याम्पियनसिप संसारको ठुल्ठुलो कन्ट्रीहरूलाई पनि यहाँ म्याच खेलाउन सकिन्छ र खेलकुद भलिबल खेलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा ठुलो पहिचान बनाउनु त छँदैछ, टुरिज्महरूलाई पनि डेभलप गर्ने, नेपालको भौगोलिक सबै वातावरणको बारेमा पनि जानकार गराउन सक्ने र नेपालको भलिबललाई पनि प्रबन्धन गर्न सकिने जुन वातावरण क्रिएट भएको छ त्यसलाई तुरुन्तै क्यास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब अहिले नै नेपाल भलिबल सङ्घ मार्फत राष्ट्रिय खेलकुद परिषदले यसको पहल कदमी गरिरहेछ। मलाई लाग्छ कभर्ड हल चाहिँ अबको 1-1.5 वर्षभित्र बन्छ जस्तो मलाई लाग्छ। यहाँबाट हामी गरौँ, काहीँ न काहीँ थोरै ल्याकिङ भएको छ, त्यसलाई पनि नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदको नेतृत्वले चाहिँ यो क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहेछन्। अब जग्गाको खोजीमा छ, जग्गा पाउने बित्तिकै त्यो हुन्छ।
नेपाल र भारतबिचको फाइनल युट्युबमै मात्रै 4,07,000 भन्दा धेरैले हेरेको थियो, प्रत्यक्ष प्रसारणको अधिकार पाएको कम्पनीले भनेको छ होइन, भनेको छ। त्यसले पनि देखाउँछ भलिबलको क्रेज कस्तो छ भनेर होइन। अब त्यो फाइनलपछि अथवा त्यो टुर्नामेन्टपछि अझै थपियो, हामीले अघि भनिसक्यौँ क्रेज अझै बढ्दैछ। अब भलिबलको आगामी यात्रा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब हामीले सायद यस्तो हुन्छ, यहाँसम्म पुग्छ, यति धेरै स्पेक्टेटरहरूले माया गर्छ, राज्यको पनि आँखा जान्छ भन्ने भन्दा पनि हामीले आफ्नो क्रियाकलापहरूलाई स्टेप बाई स्टेप अगाडि जाँदै गर्दाखेरि नेपाल भलिबल सङ्घ मातहतमा रहेका विङ्सहरूले स्वस्फूर्त रूपमा इमान्दारिता साथमा काम गर्दै जाँदाखेरि यो अवस्था आएको हो। त्यस कारणले गर्दाखेरि अब मैले आम खेलकुदलाई सहयोग गर्ने, भलिबललाई सहयोग गर्ने, नेपाल भलिबल सङ्घमा आबद्ध र खेलकुदलाई प्राविधिक रूपमा अब्बल बनाउनुको लागि लागिराख्ने कोचेसहरू र चाहिँ खेलाडीहरू हाम्रो सेवा सुविधा पाउने र गुमाउने भन्दा पनि अहिले भलिबलले जुन एउटा मापन तयार गरेको छ, जुन एउटा चाहिँ आफूलाई स्थापित गर्ने मापदण्ड एकोर्डिङ गएको छ, जुन खेलाडी जुन दर्शकहरूको माया र चाहिँ एउटा स्नेह पाएको छ, त्यसलाई बचाइराख्नुको लागि र भलिबललाई माथि लानुको लागि सबैले एकपटक स्पिडली लाग्नुपर्ने मैले देखेको छु। त्यो रफ्तारलाई हामीले ब्रेक गऱ्यो भने फेरि हामी तल झर्छौँ। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले पनि ओहो भन्ने चाहिँ भएको छ नि त, नेपाल सरकारले पनि गरिहाल्छ। तर नेपाल सरकारले गर्नुन्जेलसम्म, इन्फ्रास्ट्रक्चर डेभलप गरुन्जेलसम्म हामीले बसिराख्ने भन्दा पनि हामीले अभावका प्रभावका बिचमा हामीले भोको पेट भयो भने, हामीले केही कुराहरूलाई गेन गर्नु नसके पनि लस चाहिँ गर्दैन यहाँबाट। त्यस कारणले गर्दाखेरि हामीले जति दुःख गरेका छौँ त्यो भोलिको आउने पिँढीले सुख पाउनुको लागि पनि हामीले गर्नुपर्नेछ। भोलिको भलिबललाई एसियन मापदण्डमा पुगाउनुको लागि, एसियामा मेडल ल्याउनुको लागि 10 वर्षपछिको प्लानिङ पनि आज हामीले राम्रो गर्नुपर्नेछ। किनभने हिजो हाम्रा पुर्खाहरूले, हिजोका पुराना खेलाडीहरूले, हिजोका कोचेसहरूले, हिजोका व्यवस्थापनले केही न केही गर्दै गर्दा हामी यहाँसम्म पुगेका छौँ नि त। हिजोभन्दा थोरै राम्रो भएको छ। अब योभन्दा धेरै राम्रो गर्नुको लागि हामीले रात दिन अहोरात्र भएर खट्नुपर्नेछ। त्यसमा नेपाल भलिबल सङ्घको नेतृत्व लगायत सिङ्गो टिम खटिराखेको छ र हामीले वार्षिक रूपमा बनाएको क्यालेन्डरलाई टेकेर हामीले आफूले काम गरिराखेका छौँ। त्यसमा राष्ट्रिय खेलकुद परिषदलाई पनि टाइम टु टाइम हामीले घचघच्याइराखेका छौँ। राष्ट्रिय खेलकुद परिषदले खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई पनि भलिबल लगायत अरू खेलहरूमा पनि बजेटको व्यवस्थापनको लागि पहल गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ऐन नियममा सबै कुरा बाँधेर राखेको छ। जुन कुरा धेरै कुरा राम्रो पनि छ, धेरै कुरा खेलकुद विपरीत पनि छ, ती कुराहरूलाई पनि सच्याएर नियमसङ्गत, ऐनसङ्गत स्पोर्ट्सलाई स्पिडली डेभलप गर्ने खालको र खेलकुदलाई हेर्ने दृष्टिकोणलाई चाहिँ सकारात्मक बनाउने खालको एउटा विधि र पद्धतिको चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको एकोर्डिङ खेलकुद चलाउने नेतृत्व लिने व्यक्तिहरूले त्यसलाई सोच्ला र हामीले पनि जानेका बुझेका कुराहरूलाई हामीले पनि फिडब्याकको रूपमा उहाँहरूसमक्ष कुराकानी राख्छौँ। र नेपाल भलिबल सङ्घले अहिले क्रिकेट र फुटबल चाहिँ वैदेशिक सहयोगमा चलिराखेको छ, तपाईँलाई थाहा छ, र आन्तरिक पनि धेरै फन्डिङहरू छ उनीहरूसँग। तर भलिबल मात्र यस्तो खेल हो जो चाहिँ आफ्नो पर्सनल इफोर्टमा नेपाल भलिबल सङ्घको अध्यक्षले तपाईँको चाहिँ अहिलेको अध्यक्ष भनौँ न, अब स्कुटीमा हिँडेर, राष्ट्रिय खेलको अध्यक्ष स्कुटीमा हिँडेर तपाईँको चाहिँ आम खेलकुदलाई माया गर्ने, भलिबललाई माया गर्ने व्यक्तिहरूसँग हात थापेर तपाईँको के नभए पनि हामीले काम गर्नुपर्छ। हामीसँग कहिलेकाहीँ 1 लाख रुपियाँ पनि खातामा हुँदैन, तर 2-3 3-3 4-4 करोडको काम हामीले चाहिँ ल गर्ने भनेपछि गर्ने, तर त्यो के भइ पनि राखेको छ। त्यो किन भइरहेछ भन्दा इमान्दारी र हाम्रो चाहिँ एउटा लक्ष्य प्राप्तिका लागि लाग्ने व्यक्ति त्यो संस्थामा भयो भने यी सबै कामहरू हुन्छ जस्तो लाग्छ। त्यसमा हामी सबै भोलिन्टियर रूपमा लागिरहेछौँ। हामीले त्यहाँ लागेर धेरै पैसा कमाउने भन्दा पनि हामीले यो भलिबललाई कसरी प्रबन्धन गर्नुपर्छ भन्ने खालले आफ्नो पैसा खर्च गरेर हामी त्यहाँ चाहिँ लागिरहेछौँ भन्ने मैले यहाँबाट सुनाएँ। र अब आम अहिले भलिबल ठ्याक्कै माथि आएको बेलामा सबैले माया गरिरहेछ, सहयोगको र पैसाको खाँचो चाहिँ हामीलाई पर्दैन जस्तो मलाई फिल भएको छ। अब खेल्ने खेलाडीहरू हामी जस्तो प्रशिक्षकहरू, अरू पनि धेरै प्रशिक्षकहरू छ जसले भोलिन्टियरमा काम गरिरहेछ, उहाँहरूले चाहिँ खेलकुद मार्फत हामी माथि आएका हौँ, जहाँ छौँ भलिबलको थ्रु यहाँ छौँ। त्यस कारणले भलिबलले आफ्नो जीवनलाई सेक्रिफाइस गर्ने, जीवनका ऊर्जनशील र सृजनशील जुन आफ्ना दिनहरू थिए त्यसलाई भलिबलमै समाहित गर्नेहरूलाई म के भन्न चाहन्छु भने अहिले ठ्याक्कै भलिबल माथि आएको छ, अब हामीले ब्याक हुने होइन कि एक स्टेप अगाडि गएर यसका पछि लाग्ने हो। नकारात्मकलाई सबै त्यागेर सकारात्मकतातिर हेर्ने, पोजिटिभ आँखाले हेर्ने गरेर भलिबल लगायत अरू खेलहरूलाई पनि प्रमोट गर्ने हो। त्यस कारणले म सबैलाई के भन्न चाहन्छु भने भलिबल ठ्याक्कै यहाँ आएको छ, अब आउने पिँढीहरूले पनि नेपालमै हामीले कुनै न कुनै पेसामा बसेर काम गर्नुपर्छ भन्ने खालको वातावरणको सन्देश पनि भलिबल खेलको थ्रु जानुपर्छ भन्ने मलाई लाग्छ। र भलिबलले जुन प्रकारले सबै तह तहकोमा अस्तिको खेलले युनाइट गराएको छ, नेसनालिटीलाई के हो त राष्ट्रियता भनेको कुरा देखाएको छ, त्यो सबै कुराहरू भएन भने नेपालप्रति माया हुँदैन, त्यसलाई पनि सबैले मनन गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। कि राष्ट्रियता कहाँ छ भने विदेशबाट आउँदाखेरि एयरपोर्टमा जतिखेर आफ्नो माटोलाई ढोक्छ, इन्डियाबाट आउँदाखेरि पुलबाट आफ्नो नेपालमा आउँदाखेरि जति खुसी हुन्छ, र नेपालीले बिफोर कम्पिटिसन सुरु हुनुभन्दा पहिला अथवा चाहिँ मेडल थाप्दाखेरि नेसनल एन्थममा आफ्नो छातीमा हात राखेर त्यो चाहिँ राष्ट्रलाई सम्झिन्छ, त्यतिखेर राष्ट्रियताको महसुस हुन्छ। त्यो कुरा सबैले बुझिदियो भने राष्ट्रियताप्रति उत्तरदायी भयो मात्र राष्ट्र माथि जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले भलिबल खेलले त्यो सन्देश चाहिँ प्रवाह गरेको छ, त्यसमा हामी धेरै खुसी छौँ।
तपाईँले नेपाली राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गर्नुभयो होइन, 13 वर्ष। अहिले आइपुग्दाखेरि चाहिँ तपाईँ र भलिबल बिचको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ, कसरी सुरु भयो?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ खेल्दाखेरि अब म भलिबलको नेसनल प्लेयर बन्छु र यहाँसम्म पुग्छु भन्ने कुरा प्रि प्लान थिएन। किनभने अब मान्छेको ट्यालेन्टहरू टिचर र आमा बुवाले दुईवटा मान्छेले मेरो छोराछोरीको हबी के छ, यसले कतातिर गएर राष्ट्रलाई एकदम तगडा हिसाबको आफ्नो उच्च स्तरको मनुष्य उत्पादन हुन्छ, त्यसले टप एचिभ गर्न सक्छ भन्ने खालको जुन चाहिँ मापन गर्नुपर्ने हो टिचर र हाम्रो गार्जियनले। गार्जियनहरू केही न केही रूपमा ल्याकिङ चाहिँ हुन्छ, एजुकेसन हुँदैन, त्यति टाइम दिन सकेको हुँदैन। टिचरले पनि जुन टिचरसँग 1 क्लासदेखि 12 क्लाससम्म पढ्दाखेरि एलकेजी युकेजीदेखि 12-14 वर्ष त्यसैसँग हुन्छ, उसले पनि बुझ्या हुँदैन। त्यस कारणले गर्दाखेरि स्पोर्ट्समा लाग्ने व्यक्ति, इन्जिनियर डक्टर हुने व्यक्ति, फुटबल खेल्ने, कराते खेल्ने, कस्तो प्रकारको कस्तो माइन्डसेट भएको, कस्तो फिजिकल ग्रोथ भएको मान्छेहरू कुन ठाउँमा लगायो भने त्यसले टप एचिभ गर्छ भन्ने खालको एउटा वातावरण त हुन्थ्यो नि त। इक्जाम्पललाई म तपाईँलाई भन्थेँ, दीपक विष्ट र म चाहिँ सँगै भलिबल खेल्ने, एउटै कलेजमा पढ्ने। म चाहिँ आइसी सेकेन्ड इयर पढ्ने बेला ऊ फर्स्ट इयरमा पढ्न आएको, एउटै ठाउँबाट 2051 सालमा डोटीमा गेम खेलेको। दीपक विष्टले भलिबल खेलेर म त्यहाँ पुग्न सक्दैन भनेर जानेर गऱ्यो वा अथवा कसैले गाइड गर्यो वा स्वस्फूर्त रूपमा आफै ताइक्वान्डोमा गयो। आज ऊ चाहिँ ताइक्वान्डोमा चार चारवटा गोल्ड मेडल, एसियन गेममा 2टा मेडल र ओलम्पिक खेलेर खेलकुदको एउटा चाहिँ आइडलको रूपमा आफूलाई स्थापित गरेको थियो। अब म चाहिँ हाइड भएर आएँ, नेसनल टिममा पनि भयो, कोच पनि भयो भने हामी दुईजनाले ठिक ठिकै ठाउँमा गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर भयो। तर यो कसैले भनेर गर्यो भन्दा पनि त्यो आफ्नो प्यासनले लागेको कुरा हो। त्यसले तपाईँको भनेको प्रश्नमा हामीले खेल्दाखेरि त्यतिखेर चाहिँ राष्ट्रियता र इच्छा शक्ति धेरै थियो। मैले खेल्दाखेरि राष्ट्रियता र इच्छा शक्ति धेरै थियो। भोको पेटले 4 घन्टा साइकलमा गएर, 2 घन्टा हिँडेर, नाङ्गो खुट्टाले एउटा प्लेटको भरमा एक पैसा हामीले क्यास पुरस्कार नपाएर विदेश जाँदाखेरि पनि ट्रेनमा गएर धेरै कुराहरूको ल्याकिङ गरेर सेवा सुविधा पनि कम थियो। तर त्यो बेला के थियो भने खेलाडीको स्तर पनि माथि भयो, खेलाडीहरू पनि बलिया थिए, राष्ट्रियता पनि थियो, अनुशासन पनि थियो धेरै। तर अहिले आएर सेवा सुविधामा के वृद्धि भएको छ, तर अहिलेको जुन यङ जेनेरेसन छ उनीहरू हाइली एम्बिसियस भएको छ। हामी चाहिँ ग्रास रुटबाट आधा चप्पल लगाएर काठमाडौँ आए पनि हामीलाई यतिले पुग्दैन, अब करोडौँ रुपियाँ चाहिन्छ, धेरै मान सम्मान चाहिन्छ भन्ने कुराको यङ जेनेरेसनको त्यो मानसपटलमा भएको छ। यो सबै किन भएको त छ त भन्दाखेरि पोलिटिकल क्राइसिसले भएको छ। राइट म्यानले राइट प्लेस नपाउँदाखेरि यो भएको छ। एकै स्कुलमा पढ्ने, एकै क्लासमा पढ्ने ब्रिलियन्ट मान्छेहरू रोडमा लेबरी गरिरहेको अवस्था छ, त्यही ठाउँमा फेल भएको मान्छेले राज गरिरहेको अवस्था भएको हुनाले जतिसुकै राम्रो गरे पनि आफ्नो ल्याकत अनुसारको पदीय हैसियत नपाएको हिसाबले मान्छेहरू फ्रस्ट्रेसन छन्। जो छन् आफूसँगको मान्छेहरू कार चढिरहेको छ, तर त्योभन्दा ब्रिलियन्ट मान्छे, त्योभन्दा हुने खाने मान्छेले साइकल चढिरहेको अवस्था पनि छ। त्यस कारणले अलिकति बिचमा सङ्क्रमणकाल भयो, त्यसपछि लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आउँदा आउँदै हामी एक्सपेरिमेन्टमा यो 20-30 वर्षहरू जुन चाहिँ ल्याकिङ गर्यो, त्यसको फलस्वरूप राष्ट्रियताप्रति अलिकति हुँदा यो देशमा केही छैन, सबै नेताहरूले खतम गर्यो भन्ने खालको जुन नेगेटिभिटी बढेको छ त्यसलाई पनि पोजिटिभिटी बनाउनुपर्छ। किनभने नेता पनि हाम्रै हुन्, हामी पनि यहीँका हौँ, हामी मध्येबाट नेता पनि भएर गएका हुन् र हामीले उनीहरूलाई जिताएर चाहिँ यो राज गर्ने ठाउँ पनि पुगाएको हो। त्यस कारणले उनीहरूप्रति वितृष्णा फैलाएर हामीले आफ्नो देशलाई छोड्नुभन्दा, देशप्रति नकारात्मक हुनुभन्दा पनि राज्यको लागि आफ्नो पेसामा राम्रो गर्नुपर्छ भन्ने हो कि मेरो कुरा गर्ने हो भने म चाहिँ कहिले पनि भलिबलमा खेलाडी हुँदा, प्रशिक्षक हुँदा र व्यवस्थापनमा पनि म बसेँ। 8 वर्ष नेपाल भलिबल सङ्घमा सदस्य र सचिव पदमा गएर काम गरेको। अहिले म राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको कर्मचारी भएको हुनाले कर्मचारीलाई फेरि सङ्घमा नबस्ने ऐन लागू गरिदियो। त्यस कारणले हामी ब्याक भएर प्रशिक्षणमै लागिरहेको छौँ नि त। तर जो जहाँ छ, जसलाई पदीय हैसियतले जुन जिम्मेदारीलाई दिएछ त्यसलाई चाहिँ हामीले 100% रूपमा सफल गर्नुको लागि लाग्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले त्यहाँदेखि यहाँसम्मको जोड्ने झन्डै 30 वर्षको अन्तर्राष्ट्रिय सहभागिता मात्र भयो मेरो। मैले खेलाडी हुँदाखेरि र प्रशिक्षक हुँदाखेरि अन्तर्राष्ट्रिय जोड्ने मात्र खेलाडी र कोचको रूपमा 30 वर्षको भयो। त्यो 30 वर्षमा मैले काहीँ कतै पनि सोचेन, घरमा के गर्ने, भोलि के गर्ने, आज के गर्ने भन्नेसँग सरोकार राख्नुभन्दा पनि पैसा कमाउने, गाडी चढ्ने, छोराछोरीलाई राम्रो कलेजमा पढाउने अथवा भोलि के गर्ने भन्नेसँग सरोकार राखिने, आज के छ त, आज मैले गर्नुपर्ने काम र कर्तव्य के छ भन्ने कुरामा फोकस भएँ। अब मैले यहाँ मिडिया मार्फत धेरै भन्नुपर्ने कुरा छैन, कसैलाई बताउनु पर्ने आवश्यकता छैन। मैले गरेका कामसँग म आफू सेटिस्फाई हुनुपर्छ। काहीँ कतै केही गल्ती कमी कमजोरी गरिहाल्यो भने ओहो यसो नगर्नुपर्ने रहेछ भन्ने खालको फिलिङ्स छ मसँग, त्यसलाई म फेरि करेक्सन गर्छु। त्यस कारणले मेरो अर्को बानी पनि के छ भने धेरै कुरा मैले यो गरेँ मैले ऊ गरेँ भन्ने खालले सबैसँग भनेर हिँड्ने बानी पनि छैन। म जे गर्छु बिहानदेखि बेलुकासम्म उठ्ने बित्तिकै म के भन्छु भने भगवान् आज म चाहिँ दिनभरिमा जे काम पनि गरौँ म राम्रो गरौँ भन्ने लाग्छ। स्पोर्ट्स मात्र होइन, सोसियल एक्टिभिटीहरूमा पनि, सोसियली कुनै कुराहरूलाई इन्करेजमेन्ट गर्ने कुराहरूमा र चाहिँ एउटा वातावरणलाई क्रिएट गर्ने घर परिवार समाज स्कुल जहाँ पनि त्यहाँ पनि मैले टाइम दिइरहेको हुन्छु र धेरै सङ्घ संस्थामा पनि मैले काम गरेको अवस्था भएको हुनाले खेलकुदलाई त्यतातिर पनि मैले जोडेर खेलकुदप्रति अभिभावकहरूको हेर्ने दृष्टिकोणलाई अलिक चेन्ज गर्ने एउटा भूमिका पनि मैले निर्वाह गरिरहेको छु।
तपाईँले आफैले पनि भन्नुभयो भर्खरै अन्तर्राष्ट्रिय रूपमा कुनै न कुनै रूपमा प्रतिनिधित्व गरेको नै 30 वर्ष पुग्यो भन्नुभयो। यो लामो अवधिमा तपाईँले भलिबलमै लागेर के पाएँ जस्तो लाग्छ अनि के गुमाएँ जस्तो लाग्छ?
एउटा यस्तो हुन्छ, अब त्यो पाउने र गुमाउने, के पाउँछ र के गुमाउँछ भन्ने कुरा सोच्नलाई टाइमै भएन। यसरी बुझ्नु पऱ्यो, पाउनुको लागि गुमाउनुको लागि हामीलाई बेलुका गयो भने खायो सुतिहाल्यो, बिहान उठ्यो भने हामीले कामै गरिहाल्यो। त्यस कारणले अब घर परिवारमा पनि ठिक ठाउँमा सबैले काम गरिदिरहेछ, बालबच्चाहरू पनि पढि नै रहेको छ। आफू पनि अनुशासन र मर्यादित भएर काहीँ कतै कुनै कुरामा पनि हामीले आफूलाई तल पर्ने कामहरू कहिले पनि गरेका छैन, कुनै लतमा पनि छैन। हामीले खाने पिउने कुरा लाइफमा हामीले कुनै त्यस्तो जाँड खाने, रक्सी खाने, चुरोट खाने भन्ने कुराहरू पनि छैन। कि हामीलाई आइडियल मानेर हिँड्ने व्यक्तिहरूले सूक्ष्म तरिकाले हेरिरहेको छ, हिँड्छ कसरी बस्छ कसरी भन्ने कुरा हेरिरहेको हुनाले त्योबाट पनि एउटा समाजमा हाम्रा साथीभाइलाई पनि हामीले धेरै कुरा सुधारेको हुनाले अब यसमा पाउने र गुमाउने हामीले अहिलेसम्म सोचेन। अब उमेर पनि ढल्किँदै जाँदाखेरि अब शारीरिक रूपमा पनि कमजोर भयो, 2, 4, 5 वर्षमा 10 वर्षमा भन्यो भने अनि बस्दाखेरि चाहिँ जिन्दगीमा राम्रो गरेको रहेछ या नराम्रो गरेको रहेछ भन्ने कुराको त्यतिखेर चाहिँ हामीले अलिकति मूल्याङ्कन गरौँला। तर मलाई के लाग्छ भने एउटा संस्थाको लागि पेसाको लागि हामीले जति व्यक्तिहरूलाई थ्रु स्पोर्ट्स एउटा ग्रास रुटबाट एउटा अभाव र प्रभावसँग जति मान्छेहरूलाई मान्छे बनाएको छ भलिबल खेलबाट, यहाँ मिडिया मार्फत सुनिराखेका र प्रत्यक्ष मसँग जोडिएका हजारौँ खेलाडीहरू अहिलेसम्म जति उत्पादन भएको छ, जति व्यक्तिहरूसँग मैले सहकार्य गरेको छु, जति मान्छेहरूले हामीलाई सहयोग गरेको छ, उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने हामीले जे जे गर्यो त्यो कामहरू ठिक गरेको छ कि छैन भन्ने उहाँहरूले मूल्याङ्कन गरिदिने। त्यस कारणले गर्दाखेरि एउटा बच्चालाई खान लाउन पाएको छैन पहाडमा, त्यसको ट्यालेन्ट छ, त्यो नेपालको नेसनल प्लेयर भएर एउटा सिपाहीको मात्र जागिर पायो भने त्यसले पाएको 30,000 35,000ले उसले आफ्नो भाइ बहिनीहरूलाई पढाएको छ, घर परिवारमा लुगा लत्ता दिएको छ, दुई छाक खानाको लागि पुगेको छ भने एकजनाले 10जनालाई पाल्ने वातावरण क्रिएट गर्ने पनि त भलिबलको माध्यमबाट त भयो नि त। त्यो काम हामीले गर्दाखेरि हामीलाई सन्तुष्टि छ। यसलाई मैले कहाँ जोड्न खोजेँ भने इमान्दारीपूर्वक पेसा र राष्ट्रका खातिर धेरै व्यक्तिहरूको उद्धार गर्दै जाँदाखेरि तिनीहरूको पोजिटिभिटिजहरूले आशीर्वादले मलाई लाग्छ धेरै राम्रो होला नहोला, राम्रो भने पैसा त हो, तर कहिले पनि अभावसँग चाहिँ जुत्दैन जस्तो मलाई लाग्छ। मेरो लाइफमा त्यस्तो भएको पनि छैन। मलाई कहिलेकाहीँ कसैले 2, 4, 5 लाख लाग्यो भने ओहो के गर्ने, गुरुसँग धेरै पैसा होला भन्ने धेरै आकलन पनि छ धेरैको, तर मलाई 5 लाख चाहिँ कसैले चाहियो भने त्यो सोच्नुपर्ने अवस्था छ। तर भोलिको दिनमा मैले के गर्ने भन्यो भने त्यो एटोमेटिक भइरहेको पनि छ। अहिलेसम्म त्यस्तो कुनै खालको समस्या पनि परेको छैन, धेरै पनि भएको छैन। त्यस कारण मलाई के लाग्छ भने इमान्दारीका साथ आफ्नो लक्ष्य प्राप्तिमा आफ्नो दिएको काम र कर्तव्यलाई अगाडि बढाउँदा जाँदाखेरि छल कपट बिना त्यो मान्छे कहिले पनि धोका खाँदैन। धेरै मैले भन्ने गरेको छु, कहिलेकाहीँ लेख्ने गरेको छु, हामीलाई धेरै दौड्नु पनि छैन, धेरै भाग्यो भने एकैचोटि उठ्नु पनि सक्दैन, बिस्तारै हिँड्यो भने लक्ष्यमा पनि पुग्न सक्दैन। त्यस कारणले आफ्नो हिसाबले लागिराख्नुपर्छ। त्यो ठाउँमा आफूले दुःख चाहिँ पाउँदैन कि जस्तो लाग्छ। अब दुःख र सुख भने त एकअर्का पुरो पुरो गर्ने, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, त्यो चलिरहेको छ, तर ठुलो दुःख चाहिँ नपरोस् भन्ने मलाई लाग्छ।
अब नेपाली भलिबल समर्थकले कहिलेसम्म जगदीश भट्टलाई कोर्टमा प्रशिक्षकको रूपमा देख्न पाउँछन्?
अब यसमा चाहिँ कस्तो छ भने म चाहिँ अब अहिले आएर जीवनको उत्तरार्धमा कुनै अर्को पेसामा जान मलाई इच्छा पनि छैन। कोहीले धेरै साथीहरूले भन्छन् तपाईँले चाहिँ अहिले स्वतन्त्र रूपमा आउनु पऱ्यो, इलेक्सन लड्नु पऱ्यो, पोलिटिक्समा आउनु पऱ्यो भन्छन्। पोलिटिक्समा आउने मान्छेहरूले विगतदेखि अहिलेसम्म धेरै त्याग तपस्या गरेका छन्, उनीहरूलाई धेरै कुराको नलेज छ। हाम्रो त्यो सेक्टर पनि होइन, त्यहाँ जानु पनि छैन। बिजनेस गर्नु भन्छन्, बिजनेस अब आएर अहिले मैले गर्न सक्दैन। कुनै पनि पेसामा लागेर मेरो माइन्डसेट पनि त्यस्तो छैन कि म त्यहाँ आएर बस्न सक्दैन, गर्न सक्दैन, किनभने त्यसको नलेजै छैन। अब मैले गर्ने भनेको स्पोर्ट्समा भलिबलको डेभलपमेन्ट हो, यसमा चाहिँ म लागिराखेको छु। अझै मेरो 6-7 वर्ष त स्पिडली म 7-8 वर्ष त म काम गर्न सक्छु जस्तो मलाई लाग्छ, किनभने म अलिअलि फिट नै छु। 60 एराउन्ड 60 इयर्ससम्म चाहिँ म स्पोर्ट्सको कोचिङमा नै काहीँ न काहीँ रूपमा नेसनल टिममा नभए पनि ग्रासरुटको डेभलपमेन्टको प्रोग्राममा लाग्ने नै छु। त्यसपछिका दिनहरूमा पनि आफूले जानेका बुझेका कुराहरूलाई व्यवस्थापनको रूपमा सहयोग गरेर चाहिँ आफ्नो यो सेक्रिफाइस जुन आफ्नो लाइफ छ त्यसलाई चाहिँ भलिबलमै बिताउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब मैले मात्र नेसनल टिममा बस्नै पर्छ भन्ने होइन, अहिले नयाँ न्यू ट्यालेन्टहरू राम्रो कोचेसहरू आयो भने उनीहरूले हेर्दै गर्दाखेरि मैले चाहिँ विश्राम पनि लिन सक्ने हुन्छ। यो अहिले हामीसँग नेपालमा कोचेसहरूको अभाव भएको हुनाले पनि बाध्यतात्मक परिस्थितिले लाग्नै पर्ने छ। जहाँनिर लाग्दाखेरि अन्य ठाउँमा टाइम दिन सकेको छैन, घर परिवार सोसियल्ली पनि टाइम दिनुपर्ने हुन्छ, आफ्नो पर्सनल लाइफ पनि हुन्छ। कि मैले चाहेर पनि कुनै ठाउँमा जाने, रमाइलो गर्ने, साथीभाइसँग हिँड्ने, बालबच्चाहरूसँग घुम्ने भन्ने खालको वातावरण नै छैन। त्यसले गर्दाखेरि अब जतिखेर फुर्सद हुन्छ त्यतिखेर इच्छा शक्ति पनि मर्छ कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि अब नेसनल टिममा रिक्वायरमेन्ट त हो, तर नेपाल सरकारसँग अहिले प्राविधिकहरूको कमी छ, नयाँ कुनै पनि कोचेसहरूको भर्ना गरेको छैन। राष्ट्रिय खेलकुद परिषदमा कर्मचारीहरूको सङ्ख्या धेरै कम भइसक्यो, दरबन्दी अनुसारको कर्मचारी छैन, अहिलेसम्म वान्टेड निकालेको छैन। अब राज्यलाई यसलाई नेपाली खेलकुदलाई पुनर्संरचनामा परिणत गर्न खोजेको हो या नेपाली खेलकुदलाई ध्वस्त गर्न खोजेको हो, त्यो मैले भन्नु बाँकी नै छ। किनभने जहाँ प्राविधिक छैन, जहाँ टिचर छैन, त्यो देशमा दक्ष जनशक्ति उत्पादन हुँदैन र त्यो दक्ष जनशक्ति बिना नेपालको कुनै पनि सेक्टरमा चाहिँ त्यो रिजल्ट चाहिँ लिन सकिँदैन। त्यस कारणले गर्दाखेरि भलिबल भनेको यस्तो गेम हो कि जहाँ ट्यालेन्ट मान्छेहरूको दबदबा थियो, राष्ट्रिय खेलकुद परिषद पुरै भलिबलले चलाएको अवस्था थियो, उहाँहरू रिटायर भएर जानुभयो। अहिले बजेका 8-10 जनाहरू पनि 2 महिना, 3 महिना, 5 महिना, 7 महिना, 1 वर्ष, 2 वर्ष कुरेर बसिरहेछन्। त्यस कारणले गर्दाखेरि अब 77 जिल्लामा 77 जना प्रशिक्षकहरू त राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले चाहिँ उत्पादन गर्नुपर्छ। ट्यालेन्ट केटाहरू पढे लेखेका, प्लेइङ ब्याकग्राउन्ड भएका, म के गर्छु भन्ने इच्छा शक्ति भएका मान्छेहरूलाई ग्र्याब गरेर भलिबलमा लाग भन्यो भने तिनीहरूलाई मोनिटरिङ गर्ने ठाउँमा म भयो भने तिनीहरूलाई काउन्सिलिङ गरेर भाइ तिमीहरू गर, अब हाम्रो पालो सकियो भन्ने खालले चाहिँ म विश्राम लिउँला। तर अहिले पनि विदेशी कोचहरू आयो भने थोरै बहुत मलाई अलिकति सहारा हुन्छ कि जिम्मेदारीहरू अलिक कम हुन्छ। विदेशी कोचहरूको पनि एक्सपेन्सेसहरू धेरै छ, नेपाल भलिबलसँग त्यसलाई टलरेट गर्न सक्दैन। त्यस कारणले अहिले चाहिँ नेपालमा त्यस्तो अवस्था भएको हुनाले मैले लाग्नुपर्ने अवस्था छ। त्यो पनि अहिले भलिबल यस्तो उचाइमा पुगिराखेको बेलामा धेरै टाइम त मेरो कहिलेकाहीँ स्वास्थ्य पनि बिग्रिरहेको हुन्छ। यद्यपि स्वास्थ्य बिग्रिए पनि बेलुका इन्जेक्सन हानेर बिहान खेल्नुपर्ने अवस्था पनि छ, ट्रेनिङ गराउने अवस्था पनि हामीले भोगिरहेको अवस्था भएको हुनाले जसो तसो भए पनि भलिबल खेललाई माथि ल्याउनुपर्छ। हामीले अलिकति दुःख गरिदियो भने आउने पिँढीले के राम्रो गर्छ कि भन्ने कुराले हामीले हामीलाई सबै कुराहरूलाई थाँती राखेर पनि यसमा लाग्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँले 3 दशक भयो भलिबलमै अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्न थालेको, यो बिच परिवारको गुनासो चाहिँ आयो कि आएन, तपाईँले धेरै टाइम दिनुभयो भन्ने खालको?
त्यसमा म चाहिँ एकदमै भाग्यमानी छु। त्यसमा कस्तो छ भने मेरो घर परिवार, आमा बुवा यद्यपि टाइम दिन नसके पनि म अब धेरै बसेको भनेको चाहिँ घरमा यही लकडाउनमा होला, 20 वर्षको टाइम ड्युरेसनमा 6-7 महिना बसियो। त्यो बाहेक 10 दिन, 15 दिन, 5 दिन, 7 दिनभन्दा धेरै बसिएन। तर मलाई अब कस्तो फिल हुन्छ भने मेरो बच्चाहरू पनि कतिखेर ठुलो भएको भन्ने पनि याद छैन। तर अब म परिवारलाई, घर परिवारलाई धेरै माया गर्ने र मलाई पनि घर परिवारले धेरै विश्वास गर्ने भएको हुनाले जहाँ छ जे गरिरहेछ उत्कृष्ट काम गरिरहेछ भन्ने खालको एउटा वातावरण एउटा मैले क्रिएट गरिरहेको छु। दोस्रो कुरा घरमा एकदमै अन्डरस्ट्यान्डिङ छ। मलाई लाग्छ आजको दिनसम्म मलाई चाहिँ मेरो वाइफले नै भनौँ न, तैँले कहाँ जान्छ, के गर्छ, कति कमाउँछ अथवा मेरो रिक्वायरमेन्ट यो भनेर आजको दिनसम्म भनेको छैन र अपुग पनि त्यस्तो भएको छैन र मलाई चाहिने कुराहरू घुम्नु पऱ्यो, जानु पऱ्यो भन्ने कुरा पनि छैन। एक्लै पनि कहिलेकाहीँ जाने, अब कुनै ठाउँमा जानु पऱ्यो भने बिहा व्रत हुन्छ नि त, त्यस्तोमा त्यसले गर्दा फिलिङ्स त होला तर एक्सपोज गर्न सकेको छैन। किनभने अब यसलाई चाहिँ ठिक छ, अब एउटा राज्यको लागि, आफ्नो जागिरको लागि, पेसाको लागि पनि केही न केही गरिरहेछ, यसलाई हामीले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने खालको एउटा वातावरण त्यहाँ थियो।
यद्यपि धेरै कुराहरू भित्रबाट बाहिर एक्सपोज गर्न नसकेर पनि होला जस्तो लाग्छ मलाई, तर अन्डरस्ट्यान्डिङ चाहिँ छ। अब घर परिवारलाई पनि हेर्नुपर्छ, हेरिराखेको पनि छ। अब त्यसले गर्दाखेरि जुन बेलामा जुन उमेरमा हामीले चाहिँ जे गर्नुपर्ने थियो, घुम्नुपर्ने, रमाइलो गर्नुपर्ने, हिँड्नुपर्ने, त्यो चाहिँ भएन कि अब त फर्केर त त्यो टाइम त आउँदैन। अहिले पछिको हाम्रो ऊर्जनशील भने त 60 वर्षसम्म मात्रै हो, अलिकति केही गर्न सकेन त्यसपछि ब्याजको जिन्दगी नै हो। त्यो पनि हामी स्पोर्ट्समा लागेका मान्छे भएर अलिकति केही हुन्छ कि भन्ने हो। त्यसले गर्दा अब हामीले घर परिवारलाई टाइमै नदिएको चाहिँ होइन, तर सोचेको बेलामा जस्तो धेरै टाइममा कस्तो भयो भने यो खेलकुदले गर्दाखेरि ठुल्ठुलो कुराहरूमा चाहिँ टाइम दिन सकेन। बिहा व्रत जस्तो मलाई तपाईँलाई म भनौँ, बिहा गरेको दोस्रो दिनमा म स्पोर्ट्स साइन्स डिप्लोमा पढ्न गएको, त्यो पनि त छ नि त। त्यो किन गरेँ त भन्दाखेरि पेसाकै लागि गरेँ। बिहा गरिसकेपछि एउटा छोरी हुने बेलामा पाकिस्तान थिएँ, जहाँ म खेलाडीबाट सन्यास लिएर आएँ। दोस्रो छोरी जन्मिने बेलामा म श्रीलङ्का थिएँ, जहाँ म पहिलोचोटि चाहिँ प्रशिक्षक भएर गएँ। त्यस्तो पनि एउटा जीवनको कथा व्यथा छ। र अर्को कथा व्यथा कस्तो छ भने म चाहिँ इन्डोनेसियामा 18औँ एसियन गेममा सहभागी हुँदै गर्दाखेरि जहाँ 32 वर्षपछि नेपाल भलिबल सङ्घले गरेका गतिविधिलाई नेपाल सरकारले एकदमै आत्मसात गरेर भलिबलको टिमलाई अन्तर्राष्ट्रिय सहभागिता गराउँथ्यो। त्यही बेलामा ठ्याक्कै बुवाको निधन भयो, 13-14 दिनको क्रियापछि म त्यहाँ गएँ। अब यो सबै कुराहरूलाई यसो फर्केर हेर्दाखेरि चाहिँ पेसागत राष्ट्रको लागि आफूले चाहिँ यी धेरै कुराहरूलाई थाँती राखेर पनि जानुपर्छ, किनभने राष्ट्रभन्दा ठुलो त कोही पनि छैन। राष्ट्रले दिएको जिम्मेदारीलाई हामीले बोध गर्नुपर्छ भन्ने खालको माइन्डसेट छ।
अन्तिममा भलिबल समर्थक र अब आउने भलिबल खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले के भन्छु भने भलिबल खेलाडीलाई पनि के भन्छु भने म पनि आफ्नो जमानामा 12-13 वर्ष नेसनल टिममा खेलेको हो, मैले पनि धेरै अपर्च्युनिटी पाएको हो विदेश जाने। विदेश गएर तपाईँको रुखमा लागेर पात जस्तो पैसा टिपेर आउने चाहिँ होइन। तपाईँहरूको हुनर छ, क्षमता र दक्षता छ भने तपाईँ नेपालमै बसेर विदेशभन्दा बढी पैसा कमाउन सक्नुहुन्छ। त्यति जति मेहनत विदेशमा जानुहुन्छ त्यति यहाँ गर्नुहुन्छ। अहिले कस्तो पनि एउटा फिल भएको छ भने ए नेपाल सरकारले के गरेन खेलाडीहरू विदेश गयो भन्ने हुन्छ, त्यो पनि होइन जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब नेपालमा भलिबल मात्र होइन अरू स्पोर्ट्समा पनि काहीँ न काहीँ फ्युचर छ। फ्युचर कहाँनिर छ भन्दाखेरि स्पोर्ट्समा लाग्ने व्यक्तिहरू तर पढाइलाई पनि सँगसँगै लानु पऱ्यो। स्पोर्ट्समा लाग्ने व्यक्तिहरू शारीरिक रूपमा त अब्बल भइ नै हाल्छ, मानसिक रूपमा सार्प हुन्छ, अनुशासनमा मर्यादित भयो भने त्यो त दक्ष नागरिक भयो। दक्ष उत्कृष्ट नागरिक हुनु भनेको नै त्यो डेभलपमेन्ट हो। उसले जहाँसुकै जेसुकै गरे पनि गरेर खान सक्छ नि त, गरेर खान सक्छ। राज्यले ले त खा भनेर त दिँदैन नि त। अहिले म तपाईँलाई काठमाडौँको प्रत्येक स्कुलमा राम्रो स्किल भएको एउटा कोच भयो भने 30 देखि 40 हजार रुपियाँ कमाउँछ त। जानु पऱ्यो, गर्नु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। मैले भलिबलको कुरा गरेको। त्यस कारणले गर्दाखेरि नकारात्मक कुरा गर्ने, नेपालमा केही छैन भनेर विदेश जाने नेताहरूलाई कोही एकाध नेताहरू खराब होलान्, कसैले केही गल्ती गरे होला, तर सबै नेताहरू पनि खराब छैन जस्तो मलाई लाग्छ, सबै खेलकुद कर्मी पनि खराब छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि सानो कुरालाई पात पतङ्गड बनाएर त्यसलाई चाहिँ हाइलाइट गर्ने खालको जुन वातावरण छ त्यसलाई पनि न्यूनीकरण गर्ने स्पोर्ट्स नै भएको हुनाले नकारात्मकबाट सकारात्मकतर्फ उन्मुख भएर देशमै केही न केही गर्न सकिन्छ भन्ने खालको वातावरण क्रिएट गर्ने पनि खेलकुदको माध्यम भएको हुनाले खेलकुदबाट सकारात्मक सन्देशको प्रवाह गर्नुको लागि पनि खेलकुदमा समाहित हुनु जरुरी छ। र अर्को कुरा म के भनौँ भने अधिकांश युवाहरू चाहिँ विदेश पलायन भइसकेका छ हामीले देखेको। अहिले यहाँ 50 वर्षभन्दा माथिको गार्जियन्सहरूको चाहिँ बाहुल्यता छ, जसले चाहिँ युवा पिँढीहरूलाई आफ्ना छोराछोरीको माया गरेर अर्का छोराछोरीलाई पनि ओहो मेरो छोरा जस्तै छ भनेर माया गर्न खोजेछ। र देश चलाउनुको लागि पनि हरेक ठाउँमा कमीको महसुस भएको छ। अहिलेको युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जहाँनिर हुनुहुन्छ खेलकुदमा राम्रो हुन्छ खेलकुदमा लाग्नुहोस्, पढाइमा राम्रो हुन्छ पढाइमा राख्नुहोस् र आफ्नो स्किललाई डेभलप गर्नु। तपाईँसँग स्किल भयो भने अब नेपालमा जागिर पाइन्छ, किनभने कम्पिटिटरहरू त विदेश गएको छ नि त। त्यस कारणले विदेश जानेलाई जान दिनु, उनीहरूले पनि नेपालीहरूलाई माया नै गरिरहेछ, केही न केही रिमेन्स मान्छ, केही न केही पैसा कमाएर चाहिँ आफ्नो भाइ बहिनीहरूलाई पढाइदिइरहेछ। त्यो यहाँ भएकाहरूले चाहिँ आफूले आफूलाई स्किल डेभलपमेन्ट गरेर राज्यलाई कुन ठाउँबाट मैले सहयोग गर्नुपर्छ, मेरो राज्य हो, म जन्मेको हो, मलाई यहीँ पठन पाठन भएको, म यहीँ हुर्केको हो, मलाई यही देशको नियम र कानुनले यहाँसम्म 18 वर्ष 20 वर्षमा डोर्याएर लगायो, मेरो आमा बुवाले यहीँ खाएको हो, यहीँ सङ्घर्ष गरेको भन्ने खालको मानसिकता गर्नु पऱ्यो, नभए देश त रहन्न जस्तो मलाई लाग्छ। त्यस कारणले मैले एउटा भलिबलको चाहिँ प्रशिक्षकको रूपमा काम गर्दै गर्दाखेरि राष्ट्रको प्रति पनि मलाई एकदमै चिन्ता छ, जिम्मेवारी पनि छ कि म पनि एउटा राष्ट्रको सिपाही भएको हुनाले हाम्रो देशको भविष्य के हुन्छ त, यो देशको युवाहरूलाई कसरी रोक्ने त, देशको युवाहरूलाई सकारात्मक कसरी बनाउने त भन्ने एउटा प्रोग्रामिङ योजना चाहिँ नेपाल सरकारले पनि बनाउनु पर्ने जरुरी छ।
जब देशमा युवाहरू नै रहेन, जब देशमा अनुशासित र मर्यादित युवाहरू भएन भने तपाईँले ठुल्ठुला रोड बनाएर, बिजुली बत्ती, हाइड्रो पावर बनाएर के गर्नुहुन्छ? त्यो त नियमित प्रक्रिया हो, भइरहेको छ। तर समाजलाई अनुशासित र मर्यादित बनाउने खालको एउटा वातावरण क्रिएट गर्ने र स्थानीय सरकार मार्फत यसको हुइमलाई अगाडि बढाउनुपर्छ भन्ने खालको म आग्रह गर्न चाहन्छु। र मैले जहाँ जहाँ गएको छु धेरैवटा स्कुलहरूमा पनि म खाली भयो भने दिउँसो 2-3 आवर खाली भयो भने म स्कुल स्कुलमा गएर पनि 8 क्लासदेखि माथिको बच्चाहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छु। त्यो काउन्सिलिङ पनि धेरै फरक पर्ने हुनाले काउन्सिलिङ गर्ने क्लासहरू देशप्रति वफादारिता हुने, देशको संरचनाभित्र बसेर आफूले इमान्दारी साथ काम गर्ने खालको जुन वातावरण छ त्यसलाई बनाउनु पर्ने जरुरी देखाएको छु। त्यो खेलकुदमा पनि जरुरी छ। खेलकुद त भन्छ, अब खेलकुदमा संरचना पनि अहिले यो संरचनाले त खेलकुदको विकास हुँदैन, यसलाई पनि परिमार्जित गर्नुपर्छ र साँच्चीकै खेलकुदको विकास गर्नुको लागि 10-12 वर्षको योजना अगाडि बढाउनुपर्छ। त्यो 10-12 वर्षको योजना बढाउनुको लागि 10 वर्ष कमसेकम नभए 12 वर्षको लागि नेपाल सरकारले एउटा सिओको रूपमा अथवा सदस्य सचिवको रूपमा पनि एउटा विज्ञ व्यक्तिलाई, इच्छा शक्ति भएको व्यक्तिलाई, पढ लेखेको व्यक्तिलाई म के गर्छु भन्नेलाई यहाँ जिम्मेदारी दियो भने अबको 12 वर्षमा नेपालको स्पोर्ट्स कहाँ पुग्छ भन्ने हिसाबको मापन उनीहरूलाई ग्यारेन्टीसहित, त्यो अनुसारको पैसासहित, त्यो अनुसारको प्राविधिकसहित, त्यो अनुसारको इन्फ्रास्ट्रक्चरसहितको एउटा चाहिँ राम्रो प्लानिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो मेरो धारणा हो। म त्यो ठाउँमा पुग्यो भने म चाहिँ यो अहिलेको विद्यमान खेलकुदको संरचनाहरूलाई पुरै ध्वस्त गरेर चाहिँ नयाँ संरचना 5 वर्षमा पढेलेखा र खेलेको व्यक्ति सबै खेलकुदलाई वैदेशिक पठन पाठनमा लगाउने, स्पोर्ट्सको ब्याकग्राउन्ड भएको मान्छेहरूलाई चाहिँ स्पोर्ट्स सम्बन्धी स्पोर्ट्स साइन्सको क्लासहरूलाई बाहिर पठाउने, त्यो 5 वर्षमा यहाँ इन्फ्रास्ट्रक्चरहरू कहाँ कहाँ कुन कुन प्रदेशमा कुन कुन खेलको सम्भावना छ त्यो हिसाबले त्यहाँ त्यो डेभलप गर्ने। त्यो 5 वर्षभित्रमा ट्यालेन्ट हुने 6 क्लास, 7 क्लास, 5 क्लास पढ्ने बच्चाहरूलाई चाहिँ कुन खेलमा कुन बच्चाहरू फिट हुन्छ भनेर त्यसको मापन गर्ने र त्यहाँबाट ठ्याक्कै 5 वर्षपछि बिचको 7-8 वर्षमा चाहिँ तगडा हिसाबले चाहिँ ट्रेनिङ गराएर एसियामा नै नेपालको प्रतिनिधित्व, नेपालले एसियाको काउन्टेबल रूपमा मेडल ल्याउने हिसाबको एउटा प्रोग्राम बनाउँथे जस्तो मलाई फिल हुन्छ। म त्यो नीति निर्माण गर्ने ठाउँमा पुग्यो भने मेरो 30 वर्षको अनुभवले यो भन्छ। त्यस कारणले गर्दाखेरि अब खेलकुदलाई राज्यले अपहेलित गर्यो भने, उपेक्षित गर्यो भने, खेलमा लागेका मान्छेहरूलाई डिमोरलाइज गर्ने कामहरू गर्यो, बजेटले मात्र होइन, त्यो बजेटलाई सही ठाउँमा तर्जुमा गर्ने ठाउँमा पुगाउने मान्छेहरूको त्यहाँ उपस्थिति भएन भने देश त सकिन्छ। देशलाई टिकाउने अहिले एकमात्र माध्यम हो खेलकुद र आर्मी, सुरक्षा निकाय। मैले अहिले पनि यहाँबाट भनिरहेको छु, यो 3 बाहेक कुनै ठाउँमा पनि ए 2-4 महिना हो, 2-4 वर्ष हो भन्ने नेताहरूमा त छँदैछ, तर अब कर्मचारी पनि यस्तो खालको एउटा वातावरण क्रिएट भयो हुनाले खेलकुदलाई माया गरेर राज्यले चाहिँ धेरै सहयोग गर्नुपर्छ भन्ने लाग्छ र हामी चाहिँ त्यसमा लागिरहेछौँ।
केही छ तपाईँलाई छुटेको जस्तो लागेको कुराहरू?
अब धेरै कुरा त भनिहालेँ, अब यो सर्टेन टाइममा धेरै कुरा भन्ने त हुँदैन। तपाईँको यस्तो पपुलर मिडिया मार्फत अब बोलाएर मलाई धेरै कुरा भन्ने मौका त दिनुभयो। म त यति मात्र भन्छु कि हामीले पाउनुपर्ने र गुमाउनु पर्ने केही छैन। हामीले गर्ने काम समाजको लागि, समाज निर्माणको लागि, राज्यको लागि छ कि छैन भन्ने काम इम्पोर्टेन्ट हो। त्यसपछि आफ्नो व्यक्तिगत कुराहरू त्यसपछि एटोमेटिक हुने कुरा हुन्। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो समाज हाइली महत्त्वाकांक्षाका साथमा जुन प्रकारले अगाडि बढिरहेछ त्यसलाई थाँती राखेर हाम्रो काम कर्तव्य भनेको बुवा आमाको काम कर्तव्य छोराछोरीलाई ठिक ठाउँमा डोर्याउने, समाजको काम कर्तव्य समाजलाई एक ठाउँमा ल्याउने, विखण्डन नगर्ने, राज्यको काम कर्तव्य भनेको आफ्नो मातहतमा भएका संरचनालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउने खालको एउटा वातावरण होस्। म भलिबलको एउटा प्रशिक्षकले ठुलो कुरा गर्यो भन्नु नहोला, म के देशको अवस्था चाहिँ अहिले एकदमै एकदमै गाह्रो कन्डिसनमा पुगेको मैले महसुस गरेको छु कि म राजनीति र देशको अवस्थाको बारेमा पनि मैले धेरै सोच्ने गरिरहेको छु, हेर्ने गरिरहेको छु, बुझ्ने गरिरहेको छु र मलाई अलिकति त्यो सम्बन्धी चिन्ता पनि लागेको हुनाले मैले यो कुरा गरेको छु। त्यसको केही न केही न्यूनीकरण गर्ने र देशलाई एक सूत्रमा एकताबद्ध रूपमा अगाडि बढाउने पनि स्पोर्ट्स हो। त्यसमा पनि भलिबल नेपालको राष्ट्रिय खेल हो। राष्ट्रिय खेल मार्फत राष्ट्रिय जागरणको अभियानलाई अगाडि बढाउनको लागि नेपाल सरकारको ध्यान जाओस् भन्ने म यही तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।